नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज फेरि हामी अर्को ग्रामरको टपिक ल्याएर आएका छौँ, जसमा हामी कनेक्टिभ्सको अर्को नम्बरमा एक्सपेक्टेड रिजल्ट कनेक्टिभ्समा गएका छौँ। एक्सपेक्टेड रिजल्ट कनेक्टिभ्स भनेको एउटा सिचुएसन र त्यो सिचुएसनले कस्तो रिजल्टको एक्सपेक्ट गरेको हुन्छ, सो अनुसारको सेन्टेन्स जोड्नको निम्ति प्रयोग गरिने कनेक्टिभ्सहरू एक्सपेक्टेड रिजल्ट कनेक्टिभ्सहरू हुन्, जसमा सो, देयरफोर, हेन्स, कोन्सिक्वेन्टली यी चारवटा कनेक्टिभ्सहरू रहेका छन्। यिनीहरूको अर्थ, सोको अर्थ यसकारण, देयरफोरको त्यसकारण, हेन्सको यसर्थ, कोन्सिक्वेन्टलीको अर्थ परिणामस्वरूप। यिनीहरूको स्ट्रक्चर यहाँ दिएको छ। Situation showing sentence subject plus verb plus object। कनेक्टिभ्समा so, therefore, hence र कोन्सिक्वेन्टली रहेका छन् र एक्सपेक्टेड रिजल्ट पनि सब्जेक्ट प्लस भर्ब प्लस ओब्जेक्टमा रहेको छ। जस्तै यहाँ उदाहरणको रूपमा हेर्न सकिन्छ, He labored hard। त्यसपछि यो सिचुएसन भयो। त्यसपछि यता एक्सपेक्टेड रिजल्ट के छ भने he passed the exam, exam pass गर्यो, उसले एक्जाम पास गर्यो। अब बिचमा देयरफोर कनेक्टिभ्सको रूपमा प्रयोग भएको छ। यसर्थ he labored hard, therefore he passed the exam। उसले कडा मेहनत गर्यो, त्यसकारण उसले परीक्षा पास गर्यो भन्ने अर्थ दिएको छ। यसै गरी दोस्रोमा he earned a lot of money, situation he earned a lot of money रहेको छ। यसको एक्सपेक्टेड रिजल्ट के छ भने he bought a building रहेको छ र बिचमा सो कनेक्टिभ्स प्रयोग भएको छ। यसकारण भन्ने अर्थ दिएर यसमा he earned a lot of money, उसले प्रशस्तै पैसा कमायो, so he bought a building, यसकारण उसले एउटा भवन किन्यो भन्ने अर्थ दिएको छ। यसै गरी तेस्रो नम्बरको उदाहरणमा the farmer planted a lot of crops situation रहेको छ र he earned a lot of money यो एक्सपेक्टेड रिजल्ट। यहाँ उसले प्रशस्तै मात्रामा बाली रोप्यो भने यसले प्रशस्त पैसा कमाउँछ यसलाई बेचेर भन्ने अर्थ दिएको छ। यहाँ हेन्सको प्रयोग भएको छ। यसर्थ कनेक्टिभको रूपमा हेन्सको प्रयोग भएको छ। यसर्थ the farmer planted a lot of crops, hence he earned a lot of money। किसानले प्रशस्त बाली लगायो, यसर्थ उसले धेरै पैसा कमायो भन्ने अर्थ दिएको छ। यसै गरी चौथो नम्बरमा he did hard labor, उसले कडा मेहनत गर्यो र यसको रिजल्ट we got, यहाँ we did hard labor रहेको छ र यसको रिजल्टमा expected result he got the success, उसले सफलता हासिल गर्यो। बिचमा कोन्सिक्वेन्टली भन्ने कनेक्टिभ्स प्रयोग भएको छ, जसमा we did hard labor, consequently he got the success। हामीले कडा मेहनत गऱ्यौँ, परिणामस्वरूप हामीले सफल प्राप्त गऱ्यौँ भन्ने यहाँ दिएको छ। एक्सपेक्टेड रिजल्टको स्ट्रक्चर र एक्जाम्पलै रहेको छ। अब हामी फेरि अर्को कनेक्टिभ्समा जान्छौँ, जसमा 5 नम्बरमा रहेको छ कोअर्डिनेटिङ कनेक्टिभ्स। कोअर्डिनेटिङ कनेक्टिभ्समा and, as well as, but, both, dot dot and, either or, neither nor, not only, dot dot but also, यी कनेक्टिभ्सहरूको प्रयोग हामी यहाँ हेर्नेछौँ। यिनको स्ट्रक्चर बनाइएको छैन र यसलाई हामी दुईवटा सेन्टेन्स कसरी जोडेको छ भन्ने कन्टेक्स्टबाट बुझ्न सक्छौँ। पहिले एन्डले जोड्दा यो कोअर्डिनेटिङ कनेक्टिभ्सलाई सहकारी योजक भनिन्छ। यसमा दुईवटा सेन्टेन्सलाई यसरी जोडिएको छ, you can go there र अर्को sentence you can have a seat। अब यसलाई जोड्दाखेरि you can go there and have a seat, यो बिचको सब्जेक्ट युलाई हटाएर, बिचको सब्जेक्ट युलाई हटाएर त्यसपछि एन्डले जोडी त्यसपछि have a seat भनेर दिएको छ। You can go there and र you can have a seat भनिएको छ। You can go there and have a seat, यहाँ यु क्यानलाई नै हटाएर, किनभने क्यान अगाडि पनि अगाडि आइसकेको छ, यसर्थ यसलाई हटाइएको छ। यो हटाइएकोलाई मैले अर्को कलर दिन्छु यहाँ। ल, यसलाई हटाएर have a seat यसरी जोडिएको छ। एज वेल एज र माथि एन्डको र अर्थ हुन्छ र यता एज वेल एजको अर्थ पनि भन्ने हुन्छ। यसमा I speak Nepali, त्यसपछि अर्को सेन्टेन्स रहेको छ I speak Bhojpuri. अब यसलाई एज वेल एजले जोड्दाखेरि I speak Nepali as well as Bhojpuri। अब यसलाई I speak भन्ने सेन्टेन्सको अर्को पार्टलाई हटाएर यहाँ एज वेल एज को अर्थ पनि, I speak Nepali as well as Bhojpuri भनेको म नेपाली बोल्छु र भोजपुरी पनि। त्यसपछि बटको अर्थ दिएको छ यहाँ, बट तर भन्ने अर्थमा he always meets me एउटा sentence, he never pays attention to me, उसले मलाई ध्यान कहिले पनि दिँदैन भन्ने रहेको छ। यसलाई बटले जोड्दाखेरि he always meets me, he always meets, यहाँ मी छुटेछ, me but never pays attention to me, तर मलाई कहिले ध्यान दिँदैन। यसले यहाँ बटको प्रयोग यसरी भएको छ। यहाँ ही हटाइएको छ यो सेन्टेन्सबाट, यसलाई एउटै he never अरे ही मात्रै हटाइएको छ। यसै गरी अब अर्को बोथ डट एन्ड डटलाई जोड्दा जस्तै राम ह्याज डन this एउटा सेन्टेन्स, त्यसपछि आएर यहाँ रिता ह्याज डन this भनेर दुईवटा सेन्टेन्स दियो। यसमा अब both Ram and his brother होइन, यसलाई राम एन्ड his, यसलाई his brother भएछ, यो अर्को सेन्टेन्सको रूपमा आएको छ यहाँ। यसलाई मैले कटाएर यसलाई हटाएर राम, बोथ राम एन्ड यहाँ रिता, रिता ह्याज डन this, यसलाई यसरी जोडेको छ। आइदर अरले जोड्दा जस्तै Ram has done this, Rita has done this भनेर यसलाई दियो। यसलाई जोड्दाखेरि either Ram or Sita, either Ram or Sita has done this। यसै गरी नाइदर डट नर डटलाई जोड्दा जस्तै Ram has not done this, Rita has not done this, यसलाई neither Ram nor Rita has done this भनेर यसरी जोडिएको छ। यसमा not only dot but also dot दिएको छ, जसमा that cat was killed, the mouse was also killed भनेर यहाँ दिएको छ। यसलाई जोड्दा not only the cat, not only the cat, यहाँनिर द्याट भएछ, यहाँनिर द बनाउँदाखेरि उपयुक्त हुन्छ। The cat was killed, the mouse was also killed भनी दिएको छ, जसमा the cat was killed र अर्को sentence the mouse was also killed भन्ने, यसलाई not only but अल्सोले जोड्दा not only the cat But also the mouse was killed भनेर यसरी दिएको छ। यसै गरी अब हाम्रो अर्को रहेको छ कन्ट्रास्ट सोइङ कनेक्टिभ्स। कन्ट्रास्टको मतलब हो यसको ठ्याक्क विपरीत। एउटा सिचुएसन हुन्छ, त्यो सिचुएसनको विपरीत। यो अनएक्सपेक्टेड रिजल्ट कनेक्टिभसँग हल्का मिल्दोजुल्दो रहेको छ, तर यसको युजलाई मैले यहाँ छुट्टै अलग्गै रूपमा पढाउने प्रयास गरेको छु। यसको स्ट्रक्चरमा हेरौँ। यहाँ सिचुएसनमा subject plus verb plus object रहेको छ। यसै गरी स्ट्रक्चर, अब यहाँ कनेक्टिभ्स, बिचमा कनेक्टिभ, त्यसपछि अनएक्सपेक्टेड रिजल्ट, यहाँ पनि अनएक्सपेक्टेड रिजल्टै हुन्छ। अब जस्तै हाउएभर, बट, स्टिल, येट भनेर यहाँ कनेक्टिभ्सहरू दिएको छ, जसमा यहाँ अघिल्लो सिचुएसनमा दिएको ठ्याक्क यसको विपरीत नतिजा आउने भन्ने देखाइएको छ। जस्तै he didn't labour hard र अर्को he passed the exam। Situation कडा मेहनत नगरेको अवस्था छ। He didn't labour hard भन्ने दिएको छ, उसले कडा मेहनत गरेन। यसको चाहिँ रिजल्टमा के छ भने अनएक्सपेक्टेड रिजल्टमा he passed the exam भयो। अब यहाँ यो यसको ठ्याक्क विपरीत नतिजा आयो। यसलाई यसरी जोडिएको छ, he didn't labour hard, however अथवा बट अथवा स्टिल अथवा yet he passed the exam भनेर यसरी जोडिएको छ। यसै गरी 2 नम्बरमा he always neglects me एउटा, he respected him very much। अब यसको अर्थ तैपनि भन्ने हुन्छ। यहाँ he always neglects me, nevertheless तैपनि I respect him very much यसरी दिएको छ। कन्ट्रास्ट सोइङ कनेक्टिभ्स। अब यहाँहरूलाई अहिलेसम्म पढेका कनेक्टिभ्सहरूको यहाँ प्र्याक्टिस गर्नको निम्ति केही क्वेसनहरू दिएको छ। यहाँहरूको परीक्षामा पनि यस्तै प्रकारका सोध्ने गर्दछ कनेक्टिभ्सहरू। यहाँहरूलाई सहज होला भनेर सबभन्दा पहिले प्रश्न दिएको प्रश्न बुझ्नुहोला। प्रश्नमा बुझिसकेपछि यहाँहरूलाई सहज होला भनी मैले मिल्ने उत्तरहरूलाई हाइलाइटेड गरिदिएको छु। यही हाइलाइटेड वर्ड अथवा फ्रेजहरूलाई खाली ठाउँमा लेखेर यहाँले आफ्नो नोटबुकमा तयारी गर्नुहोला। 1 नम्बरदेखि 20 नम्बरसम्मका यस्ता प्र्याक्टिस अभ्यास गर्ने यहाँहरूलाई दिएको छ। मलाई आश छ यहाँहरूले अभ्यास गर्नुहुनेछ, आफ्नो सिकाइलाई अब्बल बनाउनुहुनेछ र केही भए मात्रामा भए पनि यहाँहरूको सिकाइलाई यो भिडियो क्लासले सहजीकरण गर्नेछ भन्ने आश गरेको छु। यसर्थ यहाँहरूलाई ELT गुरुको तर्फबाट फेरि अर्को क्लासमा भेट हुने बाचाका साथ अहिले बिदा हुन चाहन्छु। हस्त, नमस्कार।